स्काउटको झन्डा फडफडाउँछ, सिप र सेवा बोलाउँछ। अनुशासन, इमान र मेहनतले जीवनलाई दिशा देखाउँछ। कसम खाएका हातहरू आज सशक्त बन्दैछन्, साहस र सहयोगले कठिनाई पनि झल्काउँदैछन्। जङ्गलको बाटो होस् वा गाउँको गल्ली, स्काउट सधैँ तत्पर, सधैँ पहिलो पङ्क्तिमा चली। हामी न त थाक्छौँ न त पछि हट्छौँ, राष्ट्रका लागि कसम सहित अघि बढ्छौँ। यो तालिम त एउटा सुरुवात हो, जीवनभरि सच्चा स्काउट बन्ने प्रतिबद्धताको साथ हो। आउनुहोस्, हातेमालो गरौँ, एकताको गीत गाउँ, स्काउट भावना हृदयमा बोक्दै उज्यालो बाटो बनाऊ। जय स्काउट। धन्यवाद कार्यक्रम सञ्चालिका स्काउटर बहिनी मेनुका बुढाज्यू, यस सभाका श्रद्धेय सभाध्यक्ष यस श्री नेरामावि धनौराका सिएस अध्यक्ष अनिता चनाराज्यू, प्रमुख अतिथि मधुबन नगरपालिका वडा नम्बर 3 का श्रद्धेय अध्यक्ष नारायण मल्लज्यू, विशेष अतिथि मधुबन नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक मल्लज्यू, श्री धनौरा स्काउट ग्रुपका समर्पित स्काउट मास्टर्सहरू, प्रशिक्षकज्यूहरू, सबै उत्साही स्काउट बोइज एन्ड गर्ल्स, साथै सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू, सर्वप्रथम म श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय धनौराको तर्फबाट स्काउटको यो महत्त्वपूर्ण नेतृत्व विकास तथा उद्घोषण तालिममा सहभागी हुनुभएको सबै प्रशिक्षार्थी विद्यार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले पछिल्ला 5 दिनको अवधिमा तपाईँहरूमा नेतृत्व क्षमता, सार्वजनिक बोल्ने कला, अनुशासन, सहकार्य र आत्मविश्वास निर्माण गर्ने अद्भुत प्रयास देख्यौँ। यस तालिमले निश्चय नै तपाईँहरूको व्यक्तिगत र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ। नेतृत्व भनेको केवल अगाडि बढ्नु मात्र होइन, अरूलाई साथमा लिएर सही दिशामा अगाडि बढ्नु हो। उद्घोषण भनेको केवल बोल्नु मात्र होइन, भावनालाई अभिव्यक्त गर्नु हो, सार्थक सन्देश दिनु हो। र स्काउट भनेको जीवन सिप र सेवाभावको संयोजन हो। श्री धनौरा स्काउट ग्रुप तथा स्काउट मास्टर श्री बलबहादुर दर्लामी मगरज्यूलाई यस्तो जीवन उपयोगी तालिमको आयोजना गरेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयको प्रगति र विद्यार्थीहरूको चौतर्फी विकासका निम्ति दिन रात नभनी, बिदाको समय नभनी लागि पर्ने यस्तो शिक्षक विद्यालयले प्राय पाउँदैन। यस्ता शिक्षकलाई वडा र नगरपालिकाले पनि सम्मान गर्न आवश्यक छ जस्तो मलाई लागेको छ। धन्यवाद। सामुदायिक रेडियो रामज्ञानु एफएम 89 मेगाहर्ज संयोजनका निम्ति साथै प्रशिक्षकद्वय रामज्ञानु एफएम 89 मेगाहर्जका स्टेसन म्यानेजर शीतल थापाज्यू, रेडियो नेपालका संवाददाता टिकाराम चौधरीज्यू यस 5 दिने नेतृत्व विकास तथा उद्घोषण तालिमको सफलतापूर्वक सम्पन्न हुनुमा तपाईँहरूको योगदान अतुलनीय छ। तपाईँहरूले दिनुभएको मार्गदर्शन, सिकाइको शैली, अनुशासनमा जोड अनि प्रेरणाले हाम्रा स्काउटरहरूमा नयाँ आत्मविश्वासको सञ्चार भएको छ। तपाईँहरूको अमूल्य समय, अनुभव र समर्पणले यस तालिमलाई केवल तालिम मात्र होइन, जीवन परिवर्तनको अनुभव बनाएको छ। यसरी हाम्रा बालबालिका।